हस्पिटलबाट ल्याऊ मै, पानी तताऊ मै, भात पकाऊ मै, खुवाऊ मै, सबै मैले गर्नुपर्छ। अरू छैन यो घरमा?
माइलो भा, हजुरआमालाई हस्पिटलमा हेर्न जाउँ मै, बोकेर ल्याउँ मै, फेरि पानी तताएर पनि दिने मै, फेरि ओछ्यान लाउनु पनि मै।
आफ्नो आमालाई आफै बनाएर खुवाउने म सक्दिनँ।
हजुरआमा, तपाईँलाई कस्तो छ अहिले?
आमा, म ड्रेस चेन्ज गर्छु, हजुरलाई तातो खाना अलिकता लिएर आउँछु नि।
झ्याल हाल्ने बाँकी छ, प्लास्टर गर्नु बाँकी छ, अब सरसफाइ गर्नु लथालिङ्ग भएर बसेको छ।
बाउजी पहिल्यै बाइकमा हुइँ गयो।
ल ल ठिक छ, म दिनभरि कुर्छु, बेलुकासम्ममा पैसा आइपुगेन भने भोलि चाहिँ कोठा खाली गरिदिनु। ल अहिले म लागेँ।
कस्तो दिउँसै चोर्याएको सपना पो देखेछु। नसोचेको पो सपना देखेँ त आज। जस्तै हो नि दुःखै गरेर कमाउनु रहेछ पैसा। फ्रेस हुन जानु पर्यो।
कसरी गर्ने भनेको त्यसरी हो र यो रहेछ। भाँडाहरू सबै मस्काउनु, यो पनि माझ्नै पर्ने रहेछ। अरे कति धेरै रहेछ, बरु म त दिदीकोमै बस्नुपर्ने रहेछ।
अब खै एटिएममा पैसा छ होला भनेर झिक्न आइयो, पैसा सबै भँगेरीले लिएर टाप कसिहाल्यो। बाँकी रहेको यही 1000 रुपियाँ रहेछ। त्यही भए पनि अब काम चलाउनै पर्यो नि, के गर्नु।
आज यो अर्जुनको फोन किन लागिरहेको छैन? आज भेट्छु भनिरहेको थिएँ, फोनै लाग्दैन, कहाँ गइरह होला? झ्याउ लागिसक्यो भने।
सीता, तिमी दिनभरि बस्छौ घरमै, मोबाइल चलाउँछौ, के हो? जाऊ हिँड तल आलु गोड्नलाई। हजुरआमाले मलाई मार्न लागिसक्यो, अफिस जाऊ आऊ, मै मात्र छु।
सक्दिनँ म। मेरो आमा बित्नुभन्दा अगाडि मेरो बालाई भनेर जानुभएको थियो अरे, मेरो छोरीलाई केही दुःख नदिनु भनेर, केही काम नअराउनु भनेर। म केही पनि गर्न सक्दिनँ। खुब कान्छी आमाको बेहोरा देखाउन आउँछन्। सक्दिनँ म आलु काउली गोड्न, आफै गएर गोड्ने, म सक्दिनँ।
यो लसुन काउली सबै बिग्रेछ, कसले खन्ने होला नि? सौतामाथि आउनुभन्दा त बरु एक्लै बसेको ठिक। के गर्नु, खन्नु परिगयो। के गर्नु, बल्ल बल्ल आलु गोडिसक्यो, अब हात खुट्टा धुनु पर्यो।
यता पाउँछ होला, यता सोधौँ न है।
यहाँ चाहिँ छ रुम।
घरबेटी आमा, घरबेटी आमा।
घरबेटी आमा,
हजुर,
यहाँ रुम खाली छ होला?
रुम खाली त थियो, घरबेटी बाहिर गएको छ, कोठा रुम त थियो, भरै भोलि आउँछ होला।
आमा, अनि यहाँ फ्लाइट सिस्टम हो कि यहाँ छुट्टो छुट्टै पनि पाइन्छ रुम अनि?
ए आमा, हजुर यही घरमा बस्नुहुन्छ हो?
हो,
यसो रुम हेर्नु पाए हुन्थ्यो, हेर्नु मिल्छ?
कोठा त छ नानी माथि, अब चाबी लगाएको छ, घरबेटी आएपछि आउनु है नानी।
ए ल ल आमा, त्यसो भए हामी घरबेटी आएपछि आउँछौँ नि ल, हामी गएँ अहिले।
अहिले जान्छु है आमा।
ल नानी ल, घरबेटी आएपछि मात्रै आउनु है।
के गर्यो होला, कति फोहोर। आमा घर पनि यति राम्रो छ, ठुलो छ घर चाहिँ। हामी।
सरू, सरू, के भएको तिमी?
के भयो?
सानो कुरो पनि रिसाउने मान्छे हो, कोही बेला गल्ती हुन्छ, नरिसाउ न यसरी। एक्कासी माइती जाने कुरा गर्यो, हिँड भित्र गएर कुरा गर्नु।
जाँदिनँ म हिँडेको माइती
हिँड न सरू, अबदेखि म कहिल्यै तिमीलाई केही भन्दिनँ।
जाँदिनँ।
ल हिँड, भित्रै बसेर कुरा गर्नु।
पर्दैन म माइती हिँडेको। म
हिँड न, भित्रै गएर कुरा गर्नु। ल हिँड, अबदेखि कहिले भन्दिनँ कि। सरू
नभन्नुहोस् मलाई सरू।
नरिसाउ न, मलाई आमाले सबै कुरा भनिसक्नु भएको छ। मैले व्यर्थै अरूको कुरा सुने, तिमीमाथि शङ्का गरेँ। नरिसाउ अब, मैले सबै कुरा बुझिसकेँ।
बुझेको रहेछ त पहिल्यै बुझ्नु पर्थ्यो नि तपाईँले। अहिले घरमा यत्रो जात्रा देखाउन आउने तपाईँ, नाना थरी शङ्का गरेर दुनियाँ दिवाना भन्ने, म तपाईँको बुढी बन्ने लायकको छैन। म गरिबको छोरी हो, म माइती नै गएर बस्छु।
त्यस्तो नभन न सरू, मैले कहिले निकालेको छु र धनी र गरिबको कुरा? त्यस्तो नि भन्ने?
नत्र त तपाईँले म माथि किन शङ्का गर्नुभयो त? हेर्नुहोस् त, यत्रो यत्रो छोराछोरीको आमा म, त्यही पनि तपाईँको दाइ नभएको बेला, भाउजू मरेको बेलाको सानो सानो भान्डाङ भुन्डुङ बच्चाहरू मैले नै दुइटै हुर्काएँ। अनि म अहिले बुढेसकालमा यो आधा वयस उमेरमा आएर तपाईँलाई यसो शङ्का गर्न मिल्छ मलाई? म त बस्दिनँ यो घरमा, मेरो छोरा बाहिरबाट नआएसम्म म माइती गएर बस्छु।
त्यसो नभन न सरू, जे हुनु भइहाल्यो, अबदेखि म कहिल्यै यस्तो गर्दिनँ।
मलाई तपाईँको विश्वास लाग्दैन। किन थाहा छ? यति सोझो जानुभएको मान्छे यस्तो बाङ्गो भएर आउनु भएको छ तपाईँ। पहिला त तपाईँले कसैको कुरा सुन्नुहुन्न थियो, अहिले चाहिँ पल्लो घरे साइलाले, ओल्लो घरे माइलाले जे जे भने त्यही सुन्ने। अलिकति आफ्नो बुढीको विश्वास लाग्दैन?
सरू, अबदेखि म कसैको कुरा नि सुन्दिनँ, तिमीलाई यस्तो केही भन्दा नि भन्दिनँ, मलाई माफ गरिदेऊ सरू। सरू, तिमी रिसाएदेखि म राजसँग यस्तो ठाउँमा सुतिरहेको छु, हेर त त्यहाँ।
ठिकै छ नि त। अब फेरि पनि अर्काको कुरा सुनेर यस्तो कुरा गर्नु आउनुभयो भने म यो घरमा बस्दिनँ। अब बुढो पनि भइसक्यो, अब जानु पर्दैन विदेश सिदेश, यतै केही गर्ने हो। अब दाइ पनि हुनुहुन्न, भाइ सानै छ, भाइको पनि बिहा गर्ने बेला भइसक्यो। तपाईँ जहिले पनि विदेश बसेर दुनियाँको कुरा सुनेर घरमा यसरी कल झगडा भन्दा केही गर्नुहुन्न, मैले भनिदिएको छु है, अब जानु पर्दैन।
हुन्छ सर, अब म विदेश पनि जान्न, म तिमीहरूलाई छोडेर कहीँ पनि जान्न। अब यहीँ सानोतिनो बिजनेस गरौँला, आमा पनि बिरामी हुनुहुन्छ, आमालाई पनि राम्रोसित उपचार गरौँला। म अब तिमीहरूलाई छोडेर कहीँ पनि जान्न। अब
हुन्छ त्यसो भए त अब विदेश सिदेश जाने चाहिँ बन्द गरौँ। अब के बिजनेस गर्ने, बाबुलाई नै एकचोटि सल्लाह गर्नु पऱ्यो, भाइ बहिनीलाई पनि सल्लाह गर्नु पऱ्यो, त्यही गर्नु पर्ला नि।
तिमीहरू कहाँ गएर आएको?
हामी फिल्म हेरेर।
भाउजू दर्शन।
दर्शन नानु बस न। नानी के फिल्म हेर्न गयो नि, राम्रो रहेछ?
भाउजू घरबेटी फिल्म चल्ला रहेछ, हेरेर आएको नि।
दामी थियो फिल्म त, खतरा थियो कि। दिदी त मक्कै भयो भने हेर्नु न, यत्रो मोटो मान्छे नि झन्डै के भन्छ नि मोटो भएको क्या फुलेर।
अहिले हो भाउजू हेर्नु न, भाइले मलाई कति जिस्किरहन्छ, हलमा पनि मोटी भनेर कति भनेको भने।
कति फिल्म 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 भनेको आफूले कस्तो भइसक्यो। तँलाई अस्ति मैले यो माला खोल भने होइन, किन नटेरेको? होइन तँ आएको त निकै दिन भइसक्यो, घर जानु पर्दैन? जा आफ्नो रुममा।
हिँड भाइ, यो दाइ त जहिले पनि हामी देखे कि रिसाइरहनुहुन्छ।
होइन किन गाली गरिरहनु भएको के त्यो भर्खर आएको बहिनीलाई? काम पाउँदैन तपाईँलाई?
यसको चाल मलाई ठिक लागेको छैन मलाई।
शङ्का गर्दिनँ भने होइन?
माइला बा, मम्मी देख्नुभयो त?
चुप लाग त,
अनि माइला बा खोइ त अस्ति नैको सर्ट पनि देखिनँ त।
कहाँ आएको नि त चाहिँ?
कहाँ जानु, यहाँ माथि डाँडातिर गएर। अनि मम्मी अब त खुसी हुनुहुन्छ होला नि।
त चुप लाग है। कति भन्नु तँलाई हेर्न, यो छ नि यो एक नम्बरको चम्चे।
माइला बा
के भयो?
खुसियालीमा यसो चिसो चिसो खाउँ न, छैन आज?
जहिले चिसो जहिले चिसो, छैन पैसा।
मसँग छ ल्याउँ।
हेर्नु घुर्की लगाएको फेरि। ल ल
जतिखेर पनि 100 रुपियाँ मात्रै हुँदैन त, अर्को दिन न।
ल ल ल बच्चा ल, के भन्ने यसको त
यहाँ मैले देखाएको छ क्या, दुइटै ल्याइजाउँ कि।
नचाहिने कुरो नगर्नु। ल 500 लिएर जान्छु फेरि।
500 होइन, जम्मा 500, 500 होइन।
फिर्ता ले नि चिसो किनेर उब्रे पैसा।
माइला बा म चिसो लिएर आउँछु है त। मम्मी किन टोलाइरहनु भएको, म चिसो लिएर आउँछु।
चिसो
सरू हिँड जाउँ हामी कोठातिर।
हेलो बुढो, के छ हालखबर? ए हो र, बिजी हुनुहुन्छ कि क्या हो? होइन बुढो, हजुरले त उतै कान्छी लिएर बस्नुभएको छ कि क्या हो? हे मेरो चाहिँ केही वास्ता छैन हजुरलाई, खालि आमा आमा आमा। हजुर चाहिँ अस्ति एक दिन मात्र छुट्टीमा आउनुभएको रहेछ, आमालाई मात्र भेटेर जानुभयो। छिटो आउनु है नत्र। होइन के बुढो, कवीर बाबु आउनुभएको छ, सरू बहिनीलाई त क्या मजा छ, अघिदेखि नै भित्र गएर बसिरहेको छ। हे यो बुढो पनि।
भाउजू के हो टेन्सनमा हुनुहुन्छ नि?
के गर्नु?
भाउजू कसको फोन?
हे कसको हुनु र, हजुरकै दाइको त हो नि नानी। के गर्नु, फौजीको जागिर, म अफिस हुँदाखेरि दाइ घरमा, दाइ अफिस हुँदा म घरमा।
त्यही त भाउजू, दाइसँग नभेटेको पनि धेरै भयो।
ए नानी कहिले आउनुभएको? मलाई त थाहै छैन, मेरो अफिसको कामले म त आएको पत्तै पाइनँ।
भयो नि भाउजू, 2-4 दिन भइसक्यो। ए बाबुसँग रिना बहिनीसँग कति घुम्न गएँ म त, फिल्म हेर्न गएँ, रिनासँग टिकटक बनाउन गएँ।
नानी म हजुरलाई चिया बनाएर ल्याउँछु नि है।
होइन पर्दैन भाउजू, बस्नु न।
होइन नानी हुन्छ, म बनाएर ल्याइहाल्छु नि।
घरमा झगडा भएको पनि कसरी भन्नु, दाइले पनि कहिले जाने भनेर भनिसक्नु भएको छ। खै अब यो भाउजू त सोझो हुनुहुन्छ, भरे चाहिँ सरू भाउजूसँग भन्नु पर्ला। अलिक खुसी भएपछि सरू भाउजूलाई भन्नु पर्ला।
राज
हजुर बस्नु न।
के गर तिमी?
पढ्दै
काजी दाइ आउनु भएन? कौशीतिर पनि देखिनँ, कतै देखिनँ। मेरो सानो काम परेर उता काजी दाइलाई बाटोबाटै घर जानु भनेको थिएँ, खै आउनु भएन छ, कहाँ जानुभयो? देखेनौ तिमीले?
कहाँ आउनु नि काका? अस्ति माइलबासँग बसेर टन्न दिएर जानुभएको थियो, बुढो त तर्सेछ, कहाँ आउनु भएको छैन।
कहाँ तर्सिनु बाबु, त्यो दिन टन्न खाएर हिँड्यो। अब दाइलाई पुऱ्याउनु गएको, काजी दाइलाई पुऱ्याउँदाखेरि घरमा त भाउजू त अर्कैसँग चट पहिला गएछ बाबु। अनि त्यही भएर बिजोगले अब टेन्सन भएर बसिरह होला नि काजी दाइ, के गर्नु, घर पठाइदिएको, अब यतै आउनु बस्नु भनेर बोलाएको, काजी त आउनु भएको छैन रहेछ।
ए भङ्गेरी भाउजू पहिला पो हिँड्नुभयो, ल बर्बादै भएछ नि त उसो भए।
टेन्सनमा छ काजी दाइ, एकदम बिजोग भइसक्यो त्यो बेला त।
कहाँ जानुभयो होला कुनि?
खै अस्ति घर बनाउँदाखेरि हेर्न लैजानु भएको थियो, त्यहीँबाट बाटोमा छुटेर काजी दाइले घर जाँदै गर्नु भनेको मान्छे त आएकै छैन रहेछ।
होइन काका, नाम अनुसारकै नाम पनि भङ्गेरी, भङ्गेरी जस्तै यस्तो च्याट्ट परेको सानोलाई चाहिँ कसले चाहिँ लग्यो होला? यस्तो मान्छेलाई लाने चाहिँ कस्तो मान्छे चाहिँ होला? त्यसको आँखा त फुटेकै रहेछ नि त काका।
खै बाबु, यत्रो सानो भङ्गेरी चरी जस्तोले नि कस्तो आँखा लगायो होला, कस्तो मुर्दा रहेछ, अर्काको स्वास्नी त देख्नै नहुने।
त्यो केटा पनि त्यस्तै त होला नि। होइन काका, जस्तो मान्छे उस्तै नाम राख्दैछ। होइन, यो भङ्गेरी नाम चाहिँ कसले राखिदियो काका?
कसले हुनु रे राज? त्यही काजी दाइ जुङ्गेवालाले राखे। त्यसको बिहे कसरी भयो थाहा छ तिमीलाई?
कसरी काका?
कसरी हुनु नि बिहे गर्दाखेरि त्यो काजी दाइले अब मान्छे यत्रो सानो भँगेरा जत्रो जुरुक्क उचालेर काँधमा हालेर यसरी बोकेर ल्यायो कि रमाइलो धेरै भएको थियो।
ए काँधमा पो हाल्नुभयो, गाडीमा हाल्नु भएन?
त्यो बेलाको जमानै थिएन, गाडी कहाँबाट गाडी ल्याउनु।
डोलीमा पनि हाल्नु भएन?
अब सानो यत्रो मान्छेलाई किन डोलीमा हाल्नु भनेर काजी दाइ अब अलि जुङ्गा पनि यति भएको, गाउँको अलिकति चल्दो बोल्दो मान्छे पनि होइन, जुरुक्क उचालेर काँधमा हालेर ल्यायो भने।
ए ए काँधमै हाल्यो है काका पनि।
एटिएममा पैसा छ भनेर झिक्न आइयो, सबै भँगेराले लिएर सुत्त हिँडिहाल्यो। बाँकी रहेको यही लिन्ठिङ 1000 रुपियाँ रहेछ। अब जे हुनु भइहाल्यो, दिदीकोतिर जान्छु, जेसुकै होस्। दिदीकोतिर गएर टन्न यो 1000 रुपियाँको बरु मासु चपाउँछु।
हेलो सीता, तिम्रो मिस कल आइरहेको रहेछ यहाँ। होइन, म सानो मिटिङमा थिएँ कि त्यही भएर। ल आइहाल नि त, म यहाँ चौरमै छु है। जरङको पर अलि उताको चौरमा कि। ल आइहाल, ल छिटो आऊ।
अब यत्रो हिँडिसक्यो है, थाकी पनि सक्यो। अब यहाँ ठुलो गेट रहेछ, यतैतिर सोधौँ न है, काम पाउँछ कि, रुम पनि पाएन।
त्यही भनेको, बिहानदेखि कोठा पनि खोज्यौँ, कोठा पनि पाइएन, न काम पाउँछ।
हो।
यो ठुलो गेटभित्र कोठा पनि पाइन्छ कि काम पनि पाइन्छ कि, गएर सोधी हेरौँ न है। ल जाउँ।
हुन्छ, ल जाउँ।
काम पाइन्छ?
काम पाउँदैन, चिया चाहिँ पाउँछ बहिनी।
त्यसो भए भोक पनि लागिरहेको छ, चिया खाएर जाऊँ न है।
ल ल, बिहानदेखि काम खोजेको।
नानी चिया, म चिया पकाउँछु, बस्दै गर्नु है।
ए हुन्छ।
सीता, आज त तिम्रो धेरै कल आइरहेको रहेछ, मैले उठाउन सकिनँ। म मिटिङमा थियो कि, सानो मिटिङमा, त्यसैले नरिसाउनु होला है। अनि सीता, अस्ति पैसा ल्याएको थिएनौ, आज त ल्यायो होला नि, झिक न बरु।
कहाँ ल्याउनु अर्जुन मैले पैसा? मसँग पैसा नभएर कस्तो टेन्सन भइरहेछ, त्यही भएर त यहाँ टेन्सन लिएर बसिरहेको छु। बुवाले पनि एटिएमको पासवर्ड चेन्ज गरिदिनु भएछ। मसँग पैसै नभएर कस्तो टेन्सन भइरहेछ अर्जुन, त्यही भएर म त आज तिमीसँग माग्छु भनेर सोचेर।
मसँग कहाँबाट पैसा आउनु? पैसा भएको भए त तिमीसँग माग्दै माग्दिनँ नि। अनि किन त्यो एटिएमको पासवर्ड चेन्ज गरिदिएको नि बुवाले?
खोइ
फुर्मास गर्छौ धेरै, अलिकति पैसा हुँदैन, कहाँ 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 घुम्न जाने।
अनि अर्जुन, त्यो मैले दिएको पैसा त तिमीले सबै सेभ गरेर राखेको छु भन्थ्यौ नि, त्यही निकाल न।
सीता, कहाँ मसँग पैसा हुन्छ र? त्यो पैसा जब बचत गरेको पैसा त निकाल्न मिल्दैन, त्यो छुट्टै हिसाबले राखेको छ, त्यो पैसा निकाल्न मिल्दैन। बरु तिम्रो त्यो घर छ नि तिम्रो नाममा होइन, हो त्यो घरकै जग्गा चाहिँ यसो कहीँ राखेर पैसा निकाल्ने हो कि, पछि हाम्रै लागि हो। बरु काम गरौँला नि, एउटा सानोतिनो एउटा पसल खोल्नु होला, हुँदैन?
अर्जुन, त्यो घर जग्गाहरू त सबै मेरो नाममा छ, तर मेरो बुवाले लाल पूर्जाहरू कहाँ राख्नु भएको छ मलाई नै थाहा छैन। तर आज मलाई एकदम इमर्जेन्सी परेको छ, 5000 जति मिलाइदेऊ न।
छैन सीता, मसँग पैसै छैन, बरु भोलितिर दिउँला नि, हुन्न खोजेर।
के भनेको अर्जुन तिमीले? तिमीलाई चाहिएको बेलामा 5000 भने 5000, 2000 भने 2000, 50,000 भने 50,000, जति भन्यो त्यति ल्याएर दिएछु मैले। कति खर्च गरेको छु तिम्रो लागि मैले। तिमीले त्यति जब एउटा त्यति मलाई 5000 पनि मिलाइदिन सक्दैनौ आज?
मैले पनि त्यो पैसा कहाँ खर्च गरेको छु र? हाम्रै लागि त जम्मा गरेर राखिरहेको छु त मैले। किन त्यसरी भन्छौ मलाई?
हाम्रो लागि त जम्मा गरेको होला होइन, बरु म पछि भएपछि फेरि दिउँला नि। आज मलाई एकदम इमर्जेन्सी परेको छ क्या, बुझ न, देऊ न यसो 5000 जति।
भोलितिर त गरिदिन्छु बरु, म यसो खोजखाज गर्छु, भेट्यो भने तिमीलाई दिउँला है। तिमी नरिसाउनु न सीता, म भोलि भेट्यो भने म बरु खोजेर दिउँला कि तिमीलाई, त्यो चिन्ता नगर। ल अब तिमी अहिले घर जाऊ है, मेरो माथि अलिकति काम छ, म त्यो काम सिध्याएर म तिमीलाई कल गर्छु नि है। मोबाइल अफ नगर नि फेरि, नरिसाउ ल। ल जाऊ, उठ ल है।
के गर्ने है, बिहानदेखि कोठा खोजेको कोठा पनि पाउँदैन, न काम पाउँछ। हिँड्दा हिँड्दा वाक्कै भइसक्यो हौ।
बरु यही होटेलको दिदीलाई सोधौँ न, केही भाँडा माझ्ने काम पाउँछ कि।
ल बहिनी चिया बनाऊ।
दिदी एकछिन यहाँ बस्नु न, तपाईँसँग एउटा सानो कुरा थियो। दिदी, यतातिर कतै रुम अनि काम कतै पाइँदैन?
एकछिन म सोध्छु है बहिनी, यतातिर बुझ्छु नि म।
मलाई बरु भाँडै मोल्छु, म लुगै धुन्छु, अर्काको घरमा बरु जे काम गर्छु गर्छु के, मलाई एउटा रुम र काम चाहिँ जसरी भए पनि मिलाइदिनु न दिदी। अब लकडाउनले गर्दाखेरि न काम पायो न कोठा पायो, कोठा भाडा तिर्न नसकेर अहिले घरबेटीले निकालिरहेको छ। उता नि टन्नै पैसा भएको छ कोठा भाडा तिर्नलाई, त्यही भएर कोठा खोज्दै
मैले पनि एकचोटि तिमीहरूलाई बुझ्छु, सोध्छु अर्कालाई पनि कतै मिल्छ कि।
सोधिदिनु न।
मसँग त अब राख्ने कुरा मिल्दैन, धेरै मान्छे यो ठाउँमा धेरै मान्छे राख्नु मिल्दैन होइन।
यहाँ नभए पनि कुनै ठाउँ अन्त खोजिदिनु न।
हस्,
दिदी हामीलाई साँच्चै काम मिलाइदिनुहुन्छ?
अब म बुझ्छु नि नानी, तिमीहरूले कतै काम मिलायो भने म एकदमै खुसी हुन्छु तिमीहरूको लागि। म स्कुलतिर पनि एकचोटि बुझ्छु। तिमीहरूले अहिलेसम्म बस्ने ठाउँहरू कस्तो छ, के कस्तो ठाउँमा बसेको छ, कोसँग बसेको छ,
दिदी हामीले त कोठा भाडा पनि तिर्न सकेको छैनौँ लकडाउनले गर्दाखेरि, न काम नभएको कारणले गर्दाखेरि न पैसा आउँछ, पैसा नभएपछि कोठा भाडा तिर्न सकिन्न। अहिले त खाना बस्नलाई एकदमै गाह्रो छ दिदी, त्यही भएर हामी त कोठा खोज्दै खोज्दै हिँडेको हो। त्यही भएर यसो काम खोजिदिनु न भनेर कि।
हो नि दिदी, हाम्रो त रुम भाडा नतिरेको पनि थुप्रै भइसक्यो। त्यस्तै हिसाब गऱ्यो भने 50-60 हजार पुग्छ होला। अब त्यहाँ रुम भाडा पनि तिर्नु पऱ्यो होइन, अब काम पनि चाहियो, त्यही भएर काम पनि खोजेको, रुम पनि खोजेको नि।
चिन्ता नलिनु बहिनीहरू। अब यस्तै समस्या परेको छ भने आज एक रात मसँगै बसौँ, भोलि तिमीहरूले काम बुझाइदिउँला मैले।
ए भइहाल्छ नि दिदी, नहुने त कुरै छैन।
हुन्छ।
अब चिन्ता नगर्नु बहिनीहरू, म छु नि।
दिदी दर्शन।
दर्शन मेरो भाइ पो आउनु आएछ त, लो बस्नु। अनि भाइ केही खबरै गर्न टुप्रुक्कै आयो त, के भयो हो?
खै दिदी के भन्नु र खै, अब दुःख पर्दाखेरि आफन्त आफन्त चाहिँदो रहेछ।
अस्ति माया बुनी टुप्रुक्कै आयो, फुत्तै गयो, केही खबरै गएन।
केही खबर पनि गरेन।
गरेन।
के गर्नु दिदी, अब आफूलाई परेपछि कसैले पनि यसो नहेर्दो रहेछ, त्यही भएर दिदी भएको ठाउँमा आएको नि।
साँच्ची भाइ भङ्गेरी बुहारी त पहिला गयो भन्छ, यो कुरो साँच्ची हो त? म त एकदमै चिन्ता पो भयो। अस्ति मायाले थोरै कुरो गरेको थियो, फुत्तै निस्किहाल्यो।
खै दिदी के सत्य के विसत्य, अब गाउँतिर सबैले तेरो बुढी त पहिलो गयो पहिलो गयो भनेर गीत गाउँछन्, आफ्नो आँखाले देख्या होइन, गएको हो कि होइन। अब उत्तरे भन्ने एउटा गाउँको साथी थियो, त्यसले पनि गयो भन्छ, तकिने भन्ने थियो त्यसले पनि गयो भन्छ, त्यहाँ छिमेकी अर्जुन दाई पनि थियो, उसले पनि तेरो बुढी त पहिलो गयो भनेर भन्छ। अनि छ नि दिदी हाम्रो माया छ नि, माया बहिनी, उसले पनि भन्छ बाइकमा बसेर भुइँ गयो भन्छ। खै म त के भन्नु के नभन्नु, अब पैसा सैसा सबै उसको नाममा थियो, अब एटिएममा पैसा झिक्नु गएको त्यही 1000 रुपियाँ बाँकी रहेछ, अब त्यही लिएर आएँ, के गर्नु अब। अब यसै भएन उसै भएन, यही 1000 रुपियाँको पनि आज म टेन्सन भएको छ, यहीँ खाएर जानु पर्ला।
अब जाओस् भाइ, तिमी किन चिन्ता लिन्छौ, दिदी छँदैछ। अब अर्को बुहारी खोजिहाल्छन् दिदीले। भाइ तिम्रो पैसा तिमीसँगै राख, किन मलाई पैसा देखाउनु पर्छ र? मैले तिन भन्ने मसँगै छ, दिदीले बनाएर राखेको छ, म आफै लिएर आउँछु। ल्याउनु, यो मात्रै खानु हुँदैन भाइ, यो पनि खानुपर्छ। सितान थोरै मात्रै छ, सितिसकेको।
हुन्छ दिदी, हुन्छ। ल दिदी खान्छु है त।
पिर पऱ्यो भन्नेमा धेरै वात्तै एकैचोटि नखानुहोस्, फेरि मुटुमा असर गर्छ।
हुन्छ,
यो रक्सी भनेको राम्रो होइन
कडा रहेछ।
भाइ। खाएर बस्नु, म एकैछिन बहिनीहरू पनि छ अनि बसिराख्नु, म खाना बनाउँछु। बहिनीहरू पनि आज यहीँ बस्नुपर्छ।
हुन्छ। सानो रहेछ कुखुरा खुट्टा पनि कस्तो आउनु थालेछ, चलाउनु पर्छ यसलाई। भँडेको छ यो त।
ल्याऊ न, ल्याऊ। नखाए के हुँदैछ, म खान्छु नि। कस्तो ए यो त होइन रहेछ यार, यो त कस्तो यो खानु खोजेको थिएँ। तिम्रो खानु म खान्छु।
कति हाँसिरहेको भने चुप, उसै त जिस्किरहेको छ, कति हाँस्नु परेको होला। चुप भनेको। मान्छेलाई कस्तो टेन्सन छ, कस्तो हाँसेर।
खायो है,
देखिस्, रक्सी खाएपछि मान्छे हालत कस्तो हुन्छ। हाँस्न अझै रक्सी खाएको मान्छेको अगाडि हाँस्न।
अब हाँस्दिनँ नि ल।
ल मेरो भाइ त गएछ त बहिनी।
तपाईँको भाइ त मातेर फिटाउनु हुनुभएको थियो अनि भर्खरै जानुभयो।
लौ त खाना पाक्यो, आउनुहोस्।
ल ल
ल हस् दिदी।
आइज।
सरू, म फ्रेस भएर आउँछु है।
हजुर ल ल हुन्छ। ल म्यासेज आयो त, कसको म्यासेज आएर चाहिँ हेर्नु पर्यो। के हो त यो आमा? I love you, I miss and kiss you. के छ सानो सानो के रहेछ यस्तो?
सरू, के भयो?
के हो यो?